राष्ट्रपिता महात्मा गान्धीको 151औं जन्म जयन्ती आज कालेबुङका विभिन्न राजनैतिक पार्टी अनि संघ संगठनहरूले पालन गरे। यसमा सर्वप्रथम हिल गोर्खा तृणमूल कंग्रेसले आफ्नो पार्टी कार्यालयमा गान्धी जयन्ती मनाउनका साथै दलमा सामेली कार्यक्रम पनि राखेको थियो, जसमा सुन्दुक ग्राम पञ्चायत क्षेत्रका 60 घर परिवार टीएमसीमा सामेल हुँदै दलीय झण्डा ग्रहण गरे। सुन्दुकका एकजना छोडेन सिमीको अगुवाईमा सामेल हुने मानिसहरूलाई दलका कालेबुङ संयोजक सुमन गुरुङ, सुरज बागदास लगायत अन्य नेतृत्वहरूले दलीय झण्डा प्रदान गरी पार्टीमा स्वागत जनाए।
आज 151 वर्षको आज गान्धी जयन्तीमा आज हामीले पार्टी अफिसमा एउटा प्रोग्राम राखेको थियौँ र यसमा हामी सबै पार्टीका जति पनि कार्यकर्ताहरू थियो भेला भएर आज हामीले एउटा दियो जलाएर र माल्यार्पण गरेर आज उहाँलाई उहाँको जन्मदिनमा हामीले सम्झ्यौँ र आउँदो दिनमा उहाँको जीवनबाट एउटा प्रेरणा लिएर हामी आउने दिनमा हामी काम गर्ने एउटा वचन लिएको छौँ है। र सँगसँगै आजको दिन र हाम्रो सुन्दुक क्षेत्रबाट विशेष गरी हाम्रो सुन्दुक क्षेत्र समर्चेन गाउँ जुन चाहिँ छ है, त्यो क्षेत्रबाट आज उहाँहरू सम्पूर्ण गाउँ नै आज हाम्रो पार्टीमा समर्थन दिएको छ है। र उहाँलाई एकदमै म स्वागत गर्न चाहन्छु र सँगसँगै उहाँले जुन चाहिँ एउटा हाम्रो नेत्री ममता ब्यानर्जीको जुन चाहिँ एउटा उहाँको जुन चाहिँ सोचाइ र जुन चाहिँ उहाँहरूको जुन चाहिँ एउटा काम गराइ देखेर जुन चाहिँ उहाँले समर्थन गर्नुहुँदैछ है, र अवश्य नै उहाँहरूको जुन चाहिँ समस्याहरूले छ र आउने दिनमा जुन जुन कुरोले हामीले पार्टीको तर्फबाट उहाँहरूलाई सहयोग गर्नु सक्ने जुन चाहिँ चिजहरू छ हामी गरेको हुन्छौँ र उहाँलाई फेरि म सबै गाउँलाई नै म एकदमै हाम्रो टिएमसी परिवारमा स्वागत गर्दछु। धन्यवाद।
कालेबुङ कृषक कल्याण संगठनले पनि आज गान्धी जयन्ती आफ्नो कार्यालयमा पालन गर्यो। संगठनका सभापति विष्णु छेत्रीको अगुवाईमा पालन गरिएको गान्धी जयन्ती कार्यक्रममा कालेबुङ ट्राफिक पुलिसका ओसी दीपक थापा मुख्य अतिथिका रूपमा उपस्थित थिए भने यस अवसरमा टाढा नजिकबाट कृषकहरूको पनि उपस्थिति रहेको थियो।
हुन्छ। आज 151वां गान्धी जयन्तीको अवसरमा म विशेष सम्पूर्ण पहाडवासी र जति पनि हाम्रो गाई बाँध्ने समाज छ उनीहरूलाई शुभेच्छा र शुभकामना दिन चाहन्छु। र सङ्गठनले जुन एउटा दर्शन, महात्मा गान्धीको एउटा दर्शन छ, त्यो दर्शनको आधारमा नै अहिलेसम्म हामी काम गर्दै आइरहेका छौँ।
र सँगसँगै अब हामीमाथि भएको जति पनि तपाईँको शोषण दोहन छ त्यसलाई पनि एउटा परिलक्षित गर्ने एउटा उद्देश्य लिएर चाहिँ आज हामीले प्रोग्राम पनि गरेका थियौँ। र महात्मा गान्धीकै अगर भनाइअनुसारले हो भने उहाँले भन्नुभएको थियो कि गाउँको स्वराजले मात्रै एउटा पूर्ण स्वराजको स्थापना हुनसक्छ। जब गाउँमा नै स्वराज आउँदैन र भने चाहिँ तपाईँको पूर्ण स्वराजको हामीले कल्पना गर्नु सक्दैनौँ भनेको थियो। र त्यसैको आधारमा नै भारतवर्षमा पञ्चायती राजको व्यवस्था सुरु भएको हो। र त्यसले गर्दाखेरि गाउँलाई आफ्नो कुरा राख्ने, आफ्नो कुरा भन्ने र सँगसँगै आफ्नो तपाईँको समस्याहरूलाई पनि निर्कल गर्ने एउटा नाङ्लो भनौँ एउटा प्लेटफर्म चाहिँ प्रदान गरेको थियो। एउटा संवैधानिक एउटा व्यवस्था 1993 देखि भनौँ एउटा संवैधानिक यसलाई संविधानको कवच पनि दियो र संविधानको कवचको बादमा यसलाई तपाईँको पुरा भारतवर्ष नै लागू गर्यो। तर दुर्भाग्य वर्ष के छ भन्दाखेरि हाम्रोमा विशेष दार्जिलिङ पहाडमा चाहिँ तपाईँको पञ्चायती राज अहिलेसम्म तपाईँको लागू भएको छैन। जबकि एउटा संवैधानिक पोस्ट हो जसको चाहिँ तपाईँको यहाँको जुन चाहिँ क्षेत्रीय व्यवस्थासँग कुनै लेनादेना नै छैन र पनि हामीलाई त्यसैमा टाँसेर र गाउँलाई तपाईँको पछिल्लोतिर अँध्यारोमा राख्ने र गाउँको एउटा सम्पूर्ण बुनियादी ढाँचालाई नै चरमराउने एउटा प्रयास चाहिँ भएको छ। र यो षड्यन्त्र भनौँ र यो तपाईँको मानसिकताको विरुद्धमा कालिम्पोङ कृषक कल्याण सङ्गठनले अब आउने दिनमा आफ्नो आवाजलाई प्रखर गर्ने निर्णय लिएको छ। र आज हामीले विशेष पञ्चायती त्रिस्तरीय पञ्चायत चुनाव सँगसँगै जुन मनरेगा महात्मा गान्धीकै नाममा नै तपाईँको यो 100 दिने रोजगार अधिनियमलाई तपाईँको पस्किएको छ र त्यसमा भएको व्यापक जुन चाहिँ तपाईँको अनियमितता भनौँ, गडबडी भनौँ या त धाँधली भनौँ, यसलाई हामीले तपाईँको लिखित रूपमा नै हामीले एउटा रेजोल्युसनको आधारमा चाहिँ हामीले पस्केका छौँ। र श्री नरेन्द्र सिंह तोमर जो माननीय केन्द्रीय मन्त्री हुनुहुन्छ ग्रामीण पञ्चायती राज अनि ग्रामीण विकासका, र सँगसँगै सुश्री माननीय मुख्यमन्त्री ममता ब्यानर्जी जो पश्चिम बङ्गालको मुख्यमन्त्री हुनुहुन्छ, किनभने पञ्चायत इलेक्सन गराउने जिम्मा चाहिँ स्टेटको र अहिलेसम्म कुनै प्रकारको उहाँले तपाईँको कुनै चासो नलिएको र यसलाई अगाडि नबढेकोले गर्दाखेरि उहाँको संज्ञानमा पनि हाल्दो र माग पनि हो। र तेस्रो चाहिँ छ तपाईँको विशेष प्रधानमन्त्रीलाई हामीले कपी गरेका छौँ र यहाँको जो सांसद महोदय हुनुहुन्छ श्रीमान राजु विष्ट, उहाँलाई पनि लेखेको छौँ। र मूल कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ मनरेगामा भएको जुन चाहिँ धाँधलीहरू छ त्यसमा अलिकति म उल्लेख गर्नु चाहन्छु। एउटा चाहिँ के छ भन्दाखेरि 2007देखि दार्जिलिङमा यो 100 दिने रोजगार कार्यक्रम सुरु भयो, तर अभाग्यवश जुन प्रकारले ग्रामसभाहरू तय गर्नुपर्ने, ग्रामसभाको जति पनि तपाईँको प्रोसिजर्सहरू फलो गर्नुपर्ने, त्यो चाहिँ मैले अहिले हालैमा लगभग 28वटा ग्राम पञ्चायत मैले घुमेँ, कृषकहरूसँग बात पनि मारेँ र विशेष ग्रामसभाबाट नै तपाईँको सम्पूर्ण कार्यक्रमहरू तय गरिनुपर्ने र त्यसलाई तपाईँको योजनालाई कार्यान्वयन गर्नुपर्ने ग्रामसभा नै नभएको पनि भेटाइयो। ग्रामसभा भयो भने पनि त्यहाँ अहिले सुपरभाइजर भन्ने यो बतासे तपाईँको जुन चाहिँ तपाईँको व्यवस्था छ त्यसलाई लिएर चाहिँ तपाईँको कार्यक्रम हुन्छ, जसले गर्दाखेरि एउटा जुन चाहिँ जब कार्ड होल्डर छ जसले चाहिँ एउटा लिखित रूपमा काम माग्नुपर्ने र त्यो काम चाहिँ उसले पाउनुपर्ने, त्यो उसको अधिकार नै तपाईँको अधिकारदेखि नै वञ्चित गरेको चाहिँ भेटेको, जो चाहिँ मनरेगाको कानुनको विरुद्ध। र अर्को 4% पैसा मनरेगाभित्र तपाईँको विशेष प्रचार प्रसार जानकारी सँगसँगै यो स्किम र यसको कानुन र तपाईँको स्किम सम्बन्धी ग्राममा मानिसहरूलाई चाहिँ तपाईँको सचेत गर्नुपर्ने र ग्राम पञ्चायतमा भएको जति पनि स्टाफ छ, ब्लकमा भएको जति पनि स्टाफ छ, उनीहरूलाई पनि उनीहरूको क्षमता विकास गराउनु पर्ने, त्यो पनि अहिलेसम्म तपाईँको खर्च नभएको र त्यो दिशामा कुनै कामै नभएको, प्रोग्रामै नभएको पनि भेटाइएको छ। र अर्को चाहिँ छ तपाईँको जति पनि अहिले अब बाटोघाटो बनिएको छ, फुटपाथहरू बनिएको छ, तर धेर जसो चाहिँ तपाईँको हिँड्नु नसक्ने अवस्थामा पनि भेटाइयो। विशेष तपाईँको अहिले बेसी पानी परेर पनि हुनसक्छ, तर लाई लागेर तपाईँको त्यसमा चिप्लिने, घाँसको भारी, दाउराको भारी, तपाईँको आफै हिँड्नु पनि र बुढापाका र बिमारीहरू लिएर हिँड्नु पनि धेरै असुविधा हुन्छ। र यसले चाहिँ के बताउँछ भन्दा सही इन्जिनियरिङको प्रयोग चाहिँ त्यहाँ भएको छैन र ठिकसँगले चाहिँ तपाईँको कामलाई चाहिँ कार्यान्वयन गरेको छैन। र एउटा कारण चाहिँ के छ भन्दाखेरि हरेक ग्राम पञ्चायतमा एउटा निर्माण सहायक, एउटा टेक्निकल पोस्ट छ र 2007देखि अहिलेसम्म उनीहरूको एपोइन्टमेन्ट पनि भएको छैन र जसले गर्दाखेरि पनि एउटा कारण हुन्छ चाहिँ जहाँनिर चाहिँ सही इन्जिनियरिङ चाहिँ तपाईँको काममा चाहिँ देख्नु नपाएको छ। र त्यसले गर्दाखेरि अहिले यसैको नाममा यसैले गर्दाखेरि पनि भेटिङ गर्न अलग्गै पैसा दिनुपर्ने, जिआई ट्यागिङ, जियो ट्यागिङ गर्नुको लागि अलग्गै पैसा दिनुपर्ने र व्यापक अहिले त तपाईँको जति पनि सुपरभाइजर उनीहरूले पनि अहिले क्यामेरामा नै उनीहरूले आफ्नो कुराहरू राखेको छन् र ती कुराहरू मैले सेन्ट्रल काउन्सिलमा पनि राखेको छु।
र अर्को चाहिँ छ विशेष आइबिएस इन्डिभिजुअल बेनिफिट्स र पोस्ट कोरोनाको बादमा चाहिँ एग्रिकल्चर कृषि सम्पदालाई चाहिँ विकास गर्ने र घर घरमा नै तपाईँको विशेष तपाईँको संसाधनको निर्माण होस्, जमिनमा निर्माण होस्, ताकि 100 दिनको काम सँगसँगै पनि त्यहाँनिर चाहिँ तपाईँको अरू तपाईँको रोजगार पनि तपाईँको निर्माण होस् भनेर चाहिँ पैसा दिएर 70% त्यसमा खर्च गर्नु भनेको छ। तर यहाँ चाहिँ कृषकहरूलाई एउटा स्किम पनि उनीहरूले पाउँदैनन् र लिस्टमा चाहिँ छ भन्दो रहेछन्, तर न गोठ बनाउँछ, न बाख्रा खोर, न कुखुरा खोर, न सुँगुरको खोर, न पली हाउसभित्र सागसब्जी छ, न त फुलको खेती छ, न त इस्कुसको मचान छ, होइन? त मैले देखेको पुरा टोटली एउटा अब दार्जिलिङ र कालिम्पोङ भन्ने नै तपाईँको खेती यो कृषिजन्य जग्गा, यहाँ ठुलो ठुलो इन्डस्ट्री हुनु सक्दैन। र गाउँमा एक त पञ्चायत इलेक्सन नभएको, अर्को चाहिँ तपाईँको यो योजनाबाट पनि उनीहरूलाई वञ्चित गर्नु, गाउँको टोटली संसाधन नै तपाईँको क्षय भएर जाँदैछ। आज छोराछोरीहरू सबै पलायन भएर बाहिर जानु बाध्य भएको छ। र एउटा कारण चाहिँ के छ भन्दाखेरि योजनालाई आइबिएसको स्किम पनि ठिकसँगले लागू नभएको पनि देखियो। र अर्को चाहिँ छ तपाईँको यो सुपरभाइजर भन्ने एउटा बतासे एउटा पोस्ट क्रिएट गरेको रहेछ र जसले चाहिँ यो सम्पूर्ण तपाईँको चक्रलाई चलाउँदो रहेछ र सबै तपाईँको के अरे धाँधली जुन चाहिँ अनियमितताको तपाईँको उयो नै तपाईँको के अरे माउ नै अहिले सुपरभाइजर भएर चाहिँ देखेको, किनभने उसले नै जब कार्ड राख्दछ, उसले ब्याङ्कको पासबुक राख्छ, कतिजनाले त एटिएमबाट पैसा निकालेको, मैले ब्याङ्कको एटिएमबाट उनीहरूको सबै नै तपाईँको डकुमेन्ट्सहरू पनि हामीले लियौँ, प्रमाण पनि निकाल्यौँ। र यस्तो प्रकारको छ। र प्रशासन चुप लागेर बस्नु र यो यसमा काम नहुनु, यसले चाहिँ के बताउँछ भने सबैले मिलेर नै यो।
अर्कोतिर अखिल भारतीय राष्ट्रिय कंग्रेसको कालेबुङ जिल्ला कमिटिले पनि आफ्नो दलको कार्यालयमा गान्धी जयन्ती पालन गर्यो। दलका जिल्ला अध्यक्ष दिलीप प्रधान लगायत वरिष्ठ सदस्यहरू बशीर अहमद, एसके सिन्हा लगायत अन्य नेतृत्वहरू भेला भएर यस दिन बाबुजीको तस्बिरअघि धूप दीप एवं खादा चढाउँदै गान्धी जयन्ती पालन गरेका छन्।
कालिम्पोङ जिला कांग्रेस कार्यालय में श्री करमचंद गांधी जी का 151 जयंती का हम लोग पालन कर रहे हैं और गांधी जी के विचारों को मैं आप लोगों के सामने रखना चाहता हूँ। महामारी और महात्मा के मंत्र। गांधी जी के मंत्र जो था, जीवन ही संदेश है, मनुष्य नश्वर है पर विचार नहीं, और गांधीवाद जटिलताओं को सुलझाने का उपाय है। अब मैं गांधी जी के बारे में दो चार शब्द आपके साथ रखना चाहता हूँ। 1918 में स्पेनिश फ्लू आया था। गांधी जी बीमार हो गए थे, मगर उनको स्पेनिश फ्लू नहीं था। पेट में संबंधित खतरनाक संक्रमण हुआ था और उन्हें लगा कि उनकी मौत बहुत करीब है और उस बीमारी से उनके परिवार के बहुत से सदस्य मर गए थे। इसी तरह 1904 में गांधी जी दक्षिण अफ्रीका में जोहान्सबर्ग में थे और वहाँ पर बायोनिक फ्लू नाम से एक प्लेग का महामारी फैल रहा था। उस समय गांधी जी ने अपने जीवन की परवाह न कर इस बीमारी से पीड़ित लोगों को मदद की और निडरता की सलाह और सेवा का संकल्प, साथ में साफ सफाई का विचार अवधारणा पर असल रोगियों को, ऐसा गांधी जी की सहज प्रवृत्ति थी। साउथ अफ्रीका में उन्होंने कुष्ठ पीड़ितों को अपने घर में बुलाकर उनको मरहम पट्टी लगाया था। इसी तरह से गांधी जी ने एक हमारे विद्वान थे, कुष्ठ शिकार हो गए थे, उनका नाम था परचुरेश शास्त्री को उन्होंने अपनी कुटिया में बुलाकर उनकी सेवा की थी और उनको देखभाल की थी। और गांधी जी ने गुलामी के बाद भारतवर्ष में राम राज्य का जो सपना देखा था, उस राम राज्य के सपना को पूरा करने के लिए उन्होंने जो नई सरकार उस समय गठित हुई थी, उससे उन्होंने अनुरोध किया था कि राम राज्य लाने के लिए पंचायत व्यवस्था का होना बहुत ज़रूरी है।
कालेबुङ नगरपालिकाले कालेबुङ सहरको ट्राफिक समस्यालाई समाधान गर्ने दिशामा महत्त्वपूर्ण पहल गर्दै मेला ग्राउन्डमाथि चार चक्के अनि दुई चक्के वाहनको पार्किङ बनाउने साँच बनाएको छ। आज नगरपालिका अध्यक्ष रवि प्रधानले बताएअनुसार यसको निम्ति नगरपालिकाले 7.5 करोड रुपियाँको डिपिआर बनाएर राज्य सरकारमा पठाइसकेको छ, जो अनुमोदन भएर आएको खण्डमा कालेबुङमा दुई चक्के अनि विशेष गरी चार चक्के वाहन पार्किङको समस्या धेरै हदसम्म समाधान भएर जानेछ।
हेर्नुहोस्, कालिम्पोङमा ब्रिटिसकालमा जुन प्रकारले हामीले को अगाडिदेखि नै हामीले देखिरहेको छ र हाम्रो जुन चाहिँ बाल्यकालदेखि आजसम्म देख्दाखेरि यहाँनिर नयाँ पार्किङ जोन कहीँ पनि बनाएको छैन र एक्जिस्टिङ मोटर स्ट्यान्डमा जहाँनिर दुःख सुख गाडी राखेको छ र त्यसको बादमा जति पनि चार चक्के गाडीहरू छ उनीहरू पनि डे बाई डे गाडी बढेर गएकोले गर्दाखेरि हरेक रोडमा नै उहाँको गाडी अब विकल्प नरहेपछि यसरी राखेर एउटा आफ्नो जीविका चलाइरहनु भएको छ है। अब सडक न्यारो भए तापनि अब एउटा विकल्प नभएको कारणले गर्दा उहाँहरूको बाध्यता छ र यो सबै चिजलाई हेर्दा हेर्दै आजको दिनमा चार चक्के वाहन मात्रै होइन, दुई चक्के वाहन पनि यति बेसी भइसक्यो। कालिम्पोङमा दिनहुँ 20वटा गाडी नयाँ नयाँ गाडी दुई चक्के यहाँ भित्रिरहेको छ र पार्किङको चाहिँ कुनै व्यवस्था नभएकोले गर्दा एकदमै यो एक्सिडेन्ट हुने र बजार चोक हुने चाहिँ विशेष गरी यो एउटा समस्या भइरहेको छ। र यो चिजलाई हेरेर चाहिँ हामी नगरपालिकाको बोर्डले, कालिम्पोङ नगरपालिकाको बोर्डले पहिल्यैबाट एउटा योजना बनाएको थियो जसको चाहिँ 7.5 करोड रुपियाँमा एउटा डिपिआर रेडी गरेको छौँ, जसको इस्टिमेट छ। र हाम्रो कालिम्पोङको नजिकै जुन चाहिँ हाम्रो हार्ट अफ the town भनौँ, मेलागनको स्टेडियमको छेउमा त्यहाँबाट हामी ओभरहेड दुई तले पार्किङ स्पेस बनाउने, जसमा चाहिँ तल्लो तलामा गाडी राख्ने, माथिल्लो तलामा दुई चक्के र प्राइभेट गाडीहरूलाई राख्ने एउटा भिन्दै प्रकारको एउटा ढाँचामा हामीले कलकत्ताबाट कन्सल्टेन्सीहरू ल्याएर चाहिँ यसको डिपिआर बनाएको छौँ र हामीले यसलाई स्वीकृतिको निम्ति एप्रुभ गर्नुको निम्ति ट्रान्सपोर्ट डिपार्टमेन्टमा यसलाई पठाइ पनि सकेको छौँ डिपिआरलाई। र हामी आशा गर्छौँ यदि सरकार पक्षले यो चिजमा हामीलाई अलिकति हेरेर यसमाथि कन्सिडर गरेर यो एप्रुभ भएर आयो भनेदेखि चाहिँ यो जुन चाहिँ बजारमा दुई चक्के वाहनको जहीँ तहीँ यसरी पार्किङ, गाडी जहीँ तहीँ पार्किङ भइरहेको छ, केही हदसम्म चाहिँ समस्याको समाधान हुन्छ। र सानो एउटा हाम्रो पहल हो नगरपालिकाको र हामीले प्रयास गरेको छौँ। हामी आशा गर्छौँ हाम्रो बोर्ड हुँदाहुँदा नै यो एप्रुभ भयो भनेदेखि त्यसको बादमा पनि अरू जग्गा हेरेर अझै, किनभने दिनहुँ नै त गाडी बढेर गएको छ, दुई चक्के चार चक्के होस्, र यसले मात्रै चाहिँ समस्याको समाधान 100% हुँदैन, केही हदसम्म हुन्छ। र यसलाई अझै राम्रोसँगले व्यवस्थित गर्नुको निम्ति अरू अरू जग्गामा अलिकति टाढै, टाउनदेखि अलिक टाढै भए पनि एउटा सिस्टमाइज गरेर चाहिँ एउटा पार्किङ स्पेस बनायो र हरेक कुराको सिस्टम बनायो भनेदेखि चाहिँ कालिम्पोङमा जुन चाहिँ एउटा यो भिड, कालिम्पोङमा एउटा जाम छ, त्योदेखि चाहिँ हामीले मुक्त पाउँछौँ र यसको निम्ति हामीले पहल गर्दैछौँ र हामी आशा गरौँ गभर्मेन्टले हामीलाई छिटै नै यसको निम्ति एप्रुभल दियो भनेदेखि केही हदसम्म कालिम्पोङको यो जामलाई कम्ती गराउनुमा नगरपालिका सक्षम हुनेछ।
गोर्खा channel Eldora Institute of Air Hostess अनि हु केयर्सको संयुक्त आयोजनामा आज कालेबुङको आपस रेसिडेन्सीमा एक दिवसीय hair beauty and makeup workshop सम्पन्न गरियो। कार्यशालाका प्रमुख शोधकर्ता तथा प्रशिक्षक भुवनेश्वरबाट आएका मेकअप आर्टिस्ट इथेन शैलेश प्रधान रहेका थिए। कार्यशालामा कालेबुङ लगायत विभिन्न ठाउँका 40 भन्दा बढी प्रतिभागीहरूले कपाल सौन्दर्य अनि प्रसाधनबारे तालिम ग्रहण गरेका छन्।
आज 151औं गान्धी जयन्तीको अवसरमा सर्वप्रथम बापूजीको तस्बिर अघि क्यान्डल बालेर सुरु गरिएको कार्यक्रमलाई एल्डोरा इन्स्टिच्युटकी निर्देशिका शेर्ली प्रधान, गोर्खा च्यानलकी निर्देशिका सन्ध्या प्रधान अनि हुकेर्सका प्रमुख संयोजक एरोन योन्जनले पारिचयिक वक्तव्य राखेपछि सुरु भएको थियो, जसमा मूल कार्यक्रम हेयर ब्युटी एन्ड मेकअप वर्कसपमाथि स्रोत वक्ता इथेन शैलेश प्रधानले महिला एवं पुरुष सुन्दरताबारे पावर पोइन्ट प्रेजेन्टेसनका साथ सम्पूर्ण तालिम गराएका थिए। उल्लेखनीय छ, आजको कार्यशाला कालेबुङमा आफ्नै प्रकारको पहिलो कार्यशाला हो, जसमा युवक युवती एवं महिला पुरुषहरूका सम्पूर्ण सौन्दर्यलाई समेटेर विस्तारपूर्वक तालिम वा जानकारी प्रदान गरिएको थियो। मास्टर इथेन शैलेश प्रधान कालेबुङकै छोरा हुन्, तर उनले धेरै अघि नै बाहिर गएर सुन्दरताबारे तालिम लिएर हाल भुवनेश्वरमा यस्तै ब्युटी तालिम प्रदान गरिरहेका छन्। लकडाउनका कारण उनी केही महिना अघि आफ्नो घर कालेबुङ फर्किआएका थिए भने यसै अवधि गोर्खा च्यानल, एल्डोरा इन्स्टिच्युट अनि हुकेर्सले उनको प्रतिभा कालेबुङका युवक युवतीहरूलाई पनि उपलब्ध गराउने उद्देश्यले आजको कार्यशाला राखिएको थियो।
कार्यशालापछि प्रतिभागी प्रशिक्षणार्थीहरूले खुसी प्रकट गर्दै मास्टर प्रधान अनि सम्पूर्ण आयोजकवर्गलाई धन्यवाद दिएका छन्।
आज यहाँ कालिम्पोङको यो आपस रेसिडेन्सीको कन्फरेन्स हलमा हामीले एल्डोरा इन्स्टिट्युट, हु केयर्स अनि गोर्खा च्यानल मिलेर कम्बाइनली एउटा एक दिने वर्कसप हेयर ब्युटी एन्ड मेकअपको इथेन शैलेश प्रधानको अगुवाईमा हामीले गरेका थियौँ अनि एकदमै राम्रो भयो। बिहान 11 बजीदेखिको अहिलेसम्म पनि कन्टिन्यू चलिरहेको छ। खासमा हामीले यो ट्रायल बेसिसमा मात्रै गरेको थियौँ। लकडाउनको पिरियडमा हाम्रो युथहरू के गरौँ कसो गरौँ भएर बसिरहेको अवस्थामा एक प्रकारले निराश भइरहेको, अब हामी के गर्ने होला भन्ने, त्यसमा अलिक रिफ्रेसमेन्ट पनि हुने, एट the same time सिक्ने पनि भन्ने सोच हाम्रो, अन्त गरौँ न एक दिने प्लान, एक दिने वर्कसप भन्दाखेरि चाहिँ यो गऱ्यौँ। तर एकदमै फ्रुटफुल भयो, हामीले सोचेको भन्दा पनि धेरै राम्रो भयो। पार्टिसिपेन्ट्सहरू जोइन गर्ने पनि एकदमै बेसी आयो। इभन फ्रम सिलगढीदेखि लिएर लाभाबाट छ आज, अलगढा पेदोङबाट छ, कालिम्पोङको वरिपरि पनि छ। त्यसले गर्दाखेरि एकदमै राम्रो भयो। अब मलाई पनि लाग्यो कि यो एकदमै यसको रिजल्ट राम्रो हुने रहेछ भन्ने, त्यस कारणले गर्दाखेरि हामीले सल्लाह गरेका छौँ इन फ्युचर फेरि पनि राम्रोसँगले गर्ने भन्ने। अनि विशेष गरी आजको कार्यक्रम सफल बनाउनमा थुप्रैजनाको सहयोग हामीलाई छ। उनीहरूप्रति हामी अर्गनाइजर्स एकदम बेसी धन्यवाद भन्छौँ, धन्यवादी छौँ। अनि thank you very much. विशेष गरी हाम्रो सहयोगी एल्डोरा, त्यस पछाडि गोर्खा च्यानल, हामी सबैजना निकै दिनदेखि खटिराखेका थियौँ अनि आज सक्सेस भयो, एकदमै सुसम्पन्न भएको छ भनिकन हामी भन्न चाहन्छौँ। Thank you.
Specially thank you भन्न चाहन्छ क्यापस्टोन एजुकेसन कन्सल्टेन्सीलाई, मिस्टर काइजर छेत्री डिरेक्टर, उसले आज हाम्रो जति लन्च स्पोन्सर गर्नुभयो। प्रिटी लेडिजलाई पनि thank you, योजना प्रधानलाई for sponsoring the gifts and Apa's Residency for giving us such a lovely venue. Thank you.
उत्तर प्रदेशमा एकजना दलित बालिका मिनिषा वाल्मीकिको पहिला रेप, त्यसपछि अस्पतालमा मृत्यु भएको घटनालाई विरोध गरिरहेको टिएमसी पार्टीको पहाडको शाखा हिल गोर्खा टिएमसी पार्टीले आज साँझ कालेबुङको डम्बर चोकमा क्यान्डल बालेर पीडित दिवंगत बालिकालाई श्रद्धाञ्जली दिँदै न्यायको माग गरे भने साथसाथमा युपी सरकार अनि विशेष गरी बीजेपी सरकारको नीति र कर्मको खुलेर विरोध जनाएका छन्। पार्टी जिल्ला संयोजक सुमन गुरुङको अगुवाईमा आज साँझ टिएमसी कार्यकर्ताहरू डम्बर चोकमा भेला भएर पीडित दिवंगत बालिकाको तस्बिर अघि क्यान्डल बालेर श्रद्धाञ्जली दिए। साथै हात हातमा प्लाकार्डहरू बोकेर मनीषा वाल्मीकिको लागि न्यायको माग गरे। यसका साथै बीजेपी पार्टी अनि सरकार विरुद्ध पनि उनीहरूले उग्र प्रदर्शन गरे।
टिएमसी गोर्खा टिएमसी नम्बर चोकमा आएको छौँ र विशेष गरी जुन चाहिँ हाम्रो कति तारिक पो थियो, ए 14 सेप्टेम्बरको दिन जुन चाहिँ हाम्रो एउटा के भन्छ दलित एकजना युपीका एउटा छोरी मनीषा वाल्मीकि, उहाँको जुन प्रकारको एउटा निर्मम प्रकारले जुन उहाँको एउटा रेप गरेपछि उहाँलाई जुन प्रकारले एउटा गम्भीर प्रकारले उहाँलाई एउटा अवस्थामा सफदरजङ हस्पिटलमा राखिएको थियो है। र त्यो पछि उहाँको जुन चाहिँ 29 तारिकको दिन जुन चाहिँ उहाँहरूको एउटा मृत्यु भएपछि युपी सरकारले रातारात लगेर जुन प्रकारले उहाँको जुन चाहिँ बडीलाई जलाउने कोसिस गर्यो है, त्यसको हामी आज घोर विरोध गर्दैछौँ। र आज एकपट्टि हाम्रो बीजेपी केन्द्र सरकारले बेटी पढाओ बेटी बचाओ भन्ने एउटा नारा दिइरहेको छ है, र अर्कोपट्टि यही बीजेपीको सरकार जहाँ युपीमा उहाँहरूकै योगी आदित्यनाथको सरकार छ, बीजेपीको सरकार छ, र त्यही क्षेत्रमा र त्यही राज्यमा आज यस प्रकारको निर्मम हत्याहरू भइरहेको छ, रेप भइरहेको छ। तर आजको दिनसम्म यस विषयमा लिएर कुनै प्रकारको एफआइआर पनि भएको छैन। र उल्टा आज लाइभ उहाँले एउटा मनीषा वाल्मीकिले एउटा लाइभ भिडियोमा एउटा प्रेसमा पनि भन्नुभएको थियो कि मलाई रेप गरेको थियो र मलाई उहाँले गम्भीर चोट पुऱ्याएको छ भनेर जुन चाहिँ एउटा कुरो राखेको थियो, त्यो कुरोलाई पनि नकारेर आजको दिनमा उहाँले एउटा फोरेन्सिक जुन चाहिँ एउटा टेस्ट मेडिकल टेस्ट रिपोर्ट अनुसार चाहिँ उहाँको रेप भएको थिएन भन्ने जुन चाहिँ एउटा झुटो एउटा केस बनाउँदैछ है, यसको हामी घोर विरोध गर्दैछौँ। र हामी हाम्रो यहाँ पहाडको जनतालाई पनि जनाउन चाहन्छौँ कि आज बीजेपी सरकारले आज जुन प्रकारको उनीहरूको एउटा बोली एकपट्टि छ, जुन प्रकारले उहाँले बेटी पढाओ बेटी बचाओ भन्ने एउटा नारा दिइरहेको छ, सँगसँगै यो प्रकारको एउटा दलित नानीलाई जब रेप भएर उहाँको एउटा मृत्यु भइरहेको छ, त्यसमा कुनै प्रकारको उहाँले आवाज उठाएको छैन। र आजको दिनमा यो सरकार हामीले पहाडमा ल्यायौँ भने चाहिँ हाम्रो पहाडको पनि चेलीहरूको मलाई लाग्छ भविष्यमा हामीले पनि यस्तो अवस्था हुनसक्छ। र यति भन्दै हामी यसको घोर विरोध गर्दैछौँ।
लाज पनि लाग्छ। आज हेर्नुहोस्, आज गान्धी जयन्तीको दिन हामीले किन गरेको भने एउटा गान्धीको सोच यस्तो थिएन त, तर आज उहाँकै देशमा यस्तो घिनलाग्दो कुराहरू भइरहेको छ हाम्रो नारीहरूको लागि। हाम्रो नारीको सुरक्षा चाहिँ कहाँ चाहिँ छ होला? यस्तो घिनलाग्दो कुराहरू भइरहेको छ है। यसको हामी घोर विरोध गर्छौँ। हामी महिला कङ्ग्रेसबाट यो चाहिँ हामीले सिबिआईको जाँच माग्नुपर्छ, सिबिआई हुनुपर्छ कि त्यो बहिनी एउटा दलित फ्यामिलीको थियो, तर उसको दलित फ्यामिलीमा जन्मिनु उसको पाप हो कि के हो यस्तो? यो त अत्याचार भइसक्यो त। योको लागि हामीले आज सबै कुराहरू गरिरहेको छौँ है। यो पोस्टरिङहरू गरिरहेको छौँ। यसो हामी पोस्टरिङहरू पनि अलि हामी गर्नेछौँ। त्यहाँदेखि त्यति भन्दै आज किनकि एउटा दलित फ्यामिलीको त्यो बहिनी थियो, त्यसको पछाडि अस्ति 15 दिन बादमा पनि एउटा बरमपुरमा पनि त्यस्तै खालको केसहरू भयो। गान्धीको त यस्तो सोचहरू थिएन त, तर आज किन गान्धीकै देशमा यस्तो भइरहेको छ? यसको लागि चाहिँ हामी आज अगाडि आइरहेको छौँ। तर जति पनि हाम्रो भारतमा बसेको हाम्रो नारी चेलीलाई सुरक्षा दिनुपर्छ, तपाईँहरूले दिएको हुनुपर्छ भनेर हामी यसको लागि घोर विरोध गर्दैछौँ। हामीलाई सुरक्षा कसरी दिनुहुन्छ? हामी त आज दिन रात यसमा झोलिरहेको छौँ। यो मात्रै, यो दुईजनाको केस मात्रै होइन, तर बहुत केस भइरहेछ। हामीलाई सुरक्षा दिनुपर्छ कि मोदीले हामीलाई एक एकवटा गन दिनु पऱ्यो कि छुरी गन हामीलाई एउटा दिनुपर्छ, हतियार दिएको हुनुपर्छ कि के चाहिँ हामीलाई प्रोटेक्सन के दिनुहुन्छ?
त्यसको लागि नै हामीले आज प्रोटेस्ट गरिरहेको छौँ। यति नै छ हामीलाई।
कालेबुङमा भर्खरै विस्तार भएको राष्ट्रिय जनता पार्टी अर्थात् एनपीपीले आज देशका राष्ट्रपिता महात्मा गान्धीको 151औं जन्म जयन्ती पालन गर्यो। मङ्गलडाँडा स्थित पार्टी कार्यालयमा यस दिन पार्टीका जिल्ला सहसंयोजक देशभक्त सुब्बा, जिल्ला युवा संयोजक छोम्बे भुटिया, वरिष्ठ सदस्य शमशेर अली लगायत अन्यहरूको उपस्थिति रहेको थियो। उल्लेख्य पार्टी जिल्ला अध्यक्ष देवेन्द्र दाहाल अहिले काम विषयले कालेबुङ बाहिर रहेको बताइएको छ।
सर्वप्रथम आज गान्धी जयन्तीको उपलक्ष्यमा सम्पूर्ण एनपीपी फ्यामिलीका मानिसहरूबाट कालेबुङ लगायत सम्पूर्ण देशवासीहरूलाई हामी आजको यो उपलक्ष्यमा हार्दिक शुभकामना टक्राउन चाहन्छौँ। विशेष गान्धीको जुन त्याग थियो र बलिदान थियो देशप्रतिको, उहाँको जुन अहिंसात्मक आन्दोलन जसको फलस्वरूप तत्कालीन संसारको सबैभन्दा शक्तिशाली देश अङ्ग्रेजहरू हार खाएका थिए र उसको त्याग थियो, जसलाई आज पनि स्मरण गर्दछ विश्वभरिका मानिसहरूले। अनि हामी पनि उसैको स्मरणमा आज लागिपरेका छौँ। उहाँले देखाउनु भएको जुन एउटा आदर्श बाटोमा हामी लागिपरेका छौँ, एउटा अहिंसात्मक आन्दोलनमा सम्पूर्ण पहाड दीर्घ दिन लागिरहेको छ र त्यही बाटो फैलाउँदै हामी पनि अघि बढ्न चाहन्छौँ। गान्धीकै अनुसरण गरेर जसरी अङ्ग्रेजहरू परास्त भएको थिए उसरी नै हामी परास्त गर्न चाहन्छौँ ती अन्य विचारधाराको मानिसहरूले, जसले मानिसहरूप्रति, जसले हामीलाई एउटा थिचोमिचो गरेर सम्पूर्ण पहाडमा बसेका गोर्खा समुदाय र अन्य समुदायहरूमाथि जुन अतिक्रमण भइरहेछ, हाम्रो एउटा जन्मसिद्ध अधिकार, हामीले पाउनुपर्ने अधिकार, हाम्रो मौलिक अधिकारहरू हनन भइरहेको छ। जो तिमी हामीले आभास गरेका छौँ, हामी आज किनाराकृत भएर बाँचेको छौँ। हामीले जति नै पनि सेन्टरमा या कि हामी केन्द्रतिर झुक्न खोज्छौँ, हामी त्यति नै किनाराकृत भएर बसेका छौँ र हामी मार्जिनलाइज पिपलको भोइस अफ डिसेन्ट, हामी सम्पूर्ण यी किनाराकृत मान्छेहरू जम्मा भएर एकत्रित भएर हामी हाम्रो आन्दोलनको जुन एउटा रूपरेखा तयार गर्न लागिरहेका छौँ, जसबाट हाम्रो हनन भएको जति पनि अधिकारहरू छ त्यसलाई हामी प्राप्त गर्न कोसिसमा लागेको छौँ, एउटा कोसेढुङ्गा गाड्न लागिरहेछौँ। यसमा आउँदो भावी सन्तानहरूले पनि यस बाटोमा डोरियोस्। यसलाई हामी हाम्रो अधिकार र हाम्रो मागहरूलाई हामी कहिले मर्न दिने छैनौँ। र आज गान्धी जयन्तीको यो शुभ उपलक्ष्यमा महान नेता गान्धीलाई हामी आत्मसात गर्दै, उहाँलाई स्मरण गर्दै, सम्पूर्णहरूमा हाम्रो शुभकामना बन्टन गर्दै आजको दिन हामी श्रद्धापूर्वक उहाँलाई नमन गर्दै शुभकामना टक्राउन चाहन्छौँ। धन्यवाद।